राजनीतिक पार्टीहरूले आफ्ना विचार, दृष्टिकोण, कार्यक्रम लिएर जनताका बीचमा जान पाउँछन् भन्ने एसुरेन्स आजको दिनमा गर्न सकेको अवस्था सरकारबाट त्यो प्रयत्नै छैन, तयारी नै छैन। राजनीतिक पार्टीहरूसँग संवादहीनतामा सरकार छ। निर्वाचनमा सहभागी हुने दलहरूलाई सरकारले अहिले पनि चिन्दैन। सरकार राजनीतिक पार्टीहरूसँग संवाद गर्न चाहँदैन। अहिले पनि लुटिएका हतियार ल्याउने कुरा, खोजी गर्ने कुरामा सरकार गृहमन्त्रीको चासो छैन, सरोकार छैन। विभिन्न खालका गम्भीर प्रकृतिका अपराध कर्ममा रहेका कैदीबन्दीहरू कहाँ छन् खोजीमा प्रायोरिटी छैन। त्यसकारण भयरहित परिस्थिति बन्ने अवस्था हामी देखिरहेका छैनौँ। निष्पक्ष स्वतन्त्र ढङ्गबाट निर्वाचन गराउनेतर्फ अहिलेको सरकारको कुनै पनि चासो, चिन्ता, त्यो तयारी कहीँ पनि केही देखिँदैन। त्यस कारणले गर्दा यो अवस्थामा राष्ट्रपतिले दिएको कार्यादेश फागुन 21 गते निर्वाचन गराउन नसक्ने मात्रै होइन, नगर्ने गरी सरकार लागिरहेको अवस्थामा अब देशमा कुनै पनि वैधानिक इन्स्टिट्युसनहरू रहँदैन।